वा अस्पतालमा सम्पर्क राखी स्वास्थ्य कर्मीको परामर्शमा मात्र आवश्यक उपचार गरौं। नआत्तिउँ नअत्याउँ, सही सूचनाको अवलम्बन गरौं। कोरोना भाइरस कोभिड-19 सर्ने माध्यमहरू: 1.5 मिटर नजिकबाट हाच्छिउँ गर्दा र खोक्दा निस्किने छिटाबाट, हात मिलाउँदा, जनावर र अन्य पशु पंक्षीको सम्पर्कबाट, कोरोना भाइरस संक्रमित व्यक्तिसँग सँगै बस्दा, अङ्कमाल गर्दा र निजले प्रयोग गरेको रुमाल वा कपडा प्रयोग गर्दा। कोरोना भाइरसको संक्रमणबाट बच्ने पहिलो उपाय व्यक्तिगत सरसफाई भएकोले साबुन पानीले राम्रोसँग मिचिमिची हात धुने बानी बसालौं। रुगा खोकी र ज्वरो आएमा मात्र मास्कको प्रयोग गरौं र कुनै पनि स्वास्थ्य समस्या आएमा तुरुन्त स्वास्थ्य कर्मीसँग परामर्श गरौं। भीडभाडमा नजाउँ। खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोपी अरूले प्रयोग गरेको रुमाल र अन्य कपडा प्रयोग नगरौं। माछा मासु अन्डा राम्रोसँग पकाएर मात्र खाउँ। रोगका लक्षण देखा परेमा वा संक्रमणको शंका भएमा चिकित्सकको परामर्श लिई उपचार गरौं। हात नमिलाउँ, अङ्कमाल नगरौं र नमस्कार संस्कारको विकास गरौं। जनहितका लागि अध्यक्ष श्री अमर बहादुर गुरुङ तथा बगर तमु समाज परिवार, पोखरा 1 बगर।
नेपाल अनि नेपालीपन हामी सम्झिरहन्छौँ।
समसामयिक विषयवस्तुमाथिको हाम्रो बहस, सम्बन्धित व्यक्ति अनि व्यक्तित्वसँग विचार विमर्श, तपाईँ अनि हाम्रो साझा चौतारी कार्यक्रम विचारको चौतारी हरेक हप्ताको सोमबार, बुधबार र शुक्रबार बिहान 8:10 देखि 9 बजेसम्म माछापुच्छ्रे एफएम 91 मेगाहर्जमा म अमृत कुमार भट्टराईको साथमा सुन्न नछुटाउनुहोला। मात्र पोखराकै पहिलो एफएम माछापुच्छ्रे एफएम 91 मेगाहर्जमा।
ओके, नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सबैलाई। यहाँनिर उपस्थित भइसकेका छौँ। विशेष संवाद लिएर हामी आउने गर्छौँ। प्रत्येक दिन जसो 5 बजे लगत्तै हामी 6 बजेको समयसम्म हामी रहने गर्दछौँ। त्यसो त विभिन्न विषयवस्तुमा रहेर हामीले कुराकानी गर्ने गर्दछौँ। समय संवादमा रहेर समसामयिक विषयवस्तुलाई पनि हामीले समेटिरहेका हुन्छौँ। तपाईँको गाउँठाउँमा घटेका घटना र वस्तुस्थितिको बारेमा पनि हामीले जानकारी दिने गर्दछौँ र जानकारी लिएर यथावत रहेका जतिसुकै समस्याहरू छन् ती समस्याको समाधानमा पनि विशेष पहल गरिरहेका हुन्छौँ। हामीलाई 91 मेगाहर्जबाट सुनिरहनु भएको छ पोखरा अनि यसको आसपासको क्षेत्रबाट पनि, त्यसै गरी तपाईँको मोबाइलको एन्ड्रोइड एप्लिकेसनबाट, त्यसै गरी हाम्रो पात्रोबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ भने fmmachhapuchhre.com login गरेर, त्यसै गरी हाम्रो अफिसियल फेसबुक लाइभबाट पनि एकसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। विशेष त आज पनि मैले स्टुडियोमा विशेष अतिथिको साथमा उपस्थित भएको छु। यहाँनिर भन्नुपर्दाखेरि मेरो आवाज तपाईँको रेडियो सेटसम्म सहयोग गर्नुभएको छ। सन्तोषजी हुनुहुन्छ भने स्टुडियोमा मेरो साथमा हुनुहुन्छ। यहाँनिर मैले भन्नुपर्ने हुन्छ, मैले कार्यक्रम अलिकता थोरै समय थोरै ढिला भइसकेको छ, तथापि मैले आजको विशेष अतिथिलाई लिएर आउने क्रममा यहाँनिर तपाईँहरूलाई आजको अन्तिमसम्मको बसाइ विशेष एउटा प्रेरणादायी बन्नेछ भन्ने विश्वास पनि लिएको छु। आउनुहोस्, ढिला नगरिकन मैले भन्न चाहन्छु, यहाँनिर हाम्रो आजको अतिथि हुनुहुन्छ साहित्यकार एवं पत्रकार, त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीका महासचिव हुनुहुन्छ, त्यसै गरी मानवाधिकार पत्रकार सङ्घ गण्डकी प्रदेश र त्यसै गरी स्वतन्त्र पत्रकार सङ्घ कास्कीका पनि अध्यक्ष हुनुहुन्छ। विशेष व्यक्तित्व मैले चाहिँ साहित्यकार र पत्रकार भन्न रुचाउँछु हुनुहुन्छ असफल गौतमजी हुनुहुन्छ। साथमा छु म डी.आर. काफ्ले। हाम्रो समय संवादमा हार्दिक स्वागत छ गौतम सर, तपाईँलाई।
धन्यवाद डिआरजी।
आराम हुनुहुन्छ?
हजुर ठिक छ सर।
यो लकडाउनमा तपाईँ एउटा साहित्यकारको हिसाबले एउटा पत्रकारिता त छँदैछ, कसरी बितिरहेको छ सर यो लकडाउन, कसरी अगाडि बढिरहेको छ?
अब यतिखेरको लकडाउनको समय भनेको एउटा सिर्जना गर्ने सर्जकहरूलाई, सिर्जनामा रमाउने स्रष्टाहरूलाई त यो एउटा उपयुक्त समय हो।
अह
तथापि समय फुर्सद मात्रै भएर पनि हुँदो रहन्छ। मन बिरामी भएपछि त्यसले चाहिँ खासै राम्रो उपलब्धिहरू दिन सक्दो रहन्छ।
अह अह
मैले पनि त्यो फुर्सदको समयलाई जुन रूपमा सदुपयोग गर्नुपर्ने हो त्यो चाहिँ गर्न सकिरहेको छैन। तैपनि सामान्य रूपमा केही लेखनहरू, फुटकर लेखनहरू, मेरा अब लेखनका विधाहरू समीक्षा, समालोचना र गीत, गजल, मुक्तकहरू, यिनै विधाहरूमा नै म साधनारत भएर समय चाहिँ बिताइराखेको छु सर।
अह पक्कै पनि त्यो एउटा टच्ची तपाईँले भन्नुभयो नि, जस्तो समय रहिरहँदाखेरि एउटा मेन्टली प्रिपेयर हुन नपाउँदाखेरि जुन लकडाउनले घरमै चाहिँ थन्काइदिएको छ होइन, त्यसले गर्दा पनि अलिकता समय त छ, तैपनि त्यो रचना गर्ने वातावरण कसरी मिलेन, के लाग्छ तपाईँलाई? यो देशमा यस्तै खालको रहिरह्यो भनेदेखि कसरी अगाडि बढ्ने, साहित्यकारहरूको पत्रकारहरूको भविष्य के छ, थोरै कुरा गरिहालौँ न।
अब डिआरजी, अब निकै जटिल सन्दर्भ उठाउनु भयो तपाईँले। अहिले अब यो कोरोनाको महामारीले त अब विश्वको अर्थतन्त्र नै तहस नहस भएको बेलामा अब साहित्य सिर्जनालाई त राज्य पक्षबाट पहिल्यैदेखि नै एउटा दोस्रो दर्जाको रूपमा यो अनुत्पादक क्षेत्रको रूपमा हेरिँदै आएको सन्दर्भमा अब यी सर्जकहरूलाई, स्रष्टाहरूलाई बाँच्नका लागि निकै मुस्किल छ। र अब के हो त भन्दाखेरि अब हामी स्रष्टा साधकहरू भनेको एउटा सचेत वर्ग हो भएका कारणले अब हामीले यी महामारीहरूलाई यसलाई त्रासको रूपमा होइन, अब यसलाई पछि यो पछाडिको समयलाई हामीले कसरी सदुपयोग गर्न सकिन्छ भन्ने खालको हामीले मोटिभेसनल खालको सिर्जनाहरू गर्नुपर्ने आवश्यकता मैले देखेको छु। र अब त्यसरी नै हामी स्रष्टाहरूले आफूलाई अगाडि बढाउनुपर्छ भन्नेमा म लागिरहेको छु।
त्यसो त अहिले यो प्रसङ्गमा हामी पक्कै पनि फेरि पनि आउनेछौँ। तपाईँ अहिले एउटा अधिवेशनतिर पनि लागिरहनु भएको छ, एउटा अन्तर्राष्ट्रिय लेभलको जुन चाहिँ त्यो लेभलमा रहेर तपाईँ चाहिँ एउटा उपाध्यक्षको हैसियतले आफूलाई एउटा उम्मेदवारको रूपमा उभिरहँदाखेरि त्यसलाई थोरै स्पष्ट पारिदिनुहोस् न।
अवश्य पनि हो डी.आर. सर, म अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास गण्डकीमा स्थापना भएपछि म त्यसको अहिले तेस्रो कार्यकाल, 2 वर्षको कार्यकाल हुन्छ, तेस्रो कार्यकालमा म महासचिवको रूपमा काम गरिराखेको छु।
अह
पहिला यो कास्कीमा मात्रै थियो होइन, पुरानो संरचना अनुसार पश्चिमाञ्चल भने जस्तै थियो र पछिल्लो सङ्घीय संरचना अनुसार यो गण्डकी यो प्रदेश विभाजन भएपछि यो गण्डकी प्रदेश समिति भएको छ।
अह
म त्यो समितिको महासचिव छु।
अह
र अब 5-5 वर्षसम्म एउटै संस्थामा समय बिताइसकेपछि अब अलिकति अगाडि पनि बढ्नुपर्छ होइन, नेतृत्व व्यक्तित्व सबै विकास गर्नुपर्छ। नेपाली साहित्यलाई विश्व साहित्यसित जोड्नका लागि अनेसासको केन्द्रीय समितिमै बसेर काम गर्नुपर्छ भन्ने लागिसकेपछि अब हामीले अब यो मोफसलबाट साधना गरेका स्रष्टाहरूले लड्न पाउनु भनेको एउटा केन्द्रीय सदस्य थियो र अनि अर्को एसिया उपाध्यक्ष हो।
अह
त्यो भएको भएर म अब महासचिव भएर बसिसके काम गरिसकेपछि मेरा लागि सुइटेबल पोस्ट भनेको चाहिँ एसिया उपाध्यक्ष हो।
उहुँ,
त्यसैले गर्दाखेरि मैले अब आफूलाई एसिया उपाध्यक्षको दावेदारका रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु र मलाई मेरो त्यसमा मेरो जित सुनिश्चित छ भन्नेमा म किन ढुक्क छु भने म विगत अब झन्डै 2 दशकदेखि साहित्य साधनामा लागिरहेको छु होइन।
उहुँ, उहुँ, उहुँ,
मेरो एउटा कर्म भनेको नै साधना हो। अब यहाँहरूले कतिको हेर्नु भएको छ होइन, अब मेरा लोकगीतहरू भए, मेरा उपन्यास भए, समालोचना समीक्षाहरू भए, अनि गीत गजलहरू भए र मैले सम्पादन गरेका कृतिहरू, यी सबै यो साधनाको कर्मले गर्दाखेरि पनि मलाई त्यो संस्थामा र त्यो पदमाका लागि म एउटा योग्य र उम्मेदवार हुँ र एउटा श्रमजीवी, एउटा साधनाको सम्मान गर्नुपर्छ भन्ने स्रष्टा भएकाले मैले आफूलाई त्यो निर्वाचनमा होमेको छु।
उहुँ, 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 अह अह उहुँ, उहुँ,
अब अमेरिकाको वासिङटन डिसीमा हुने निर्वाचनमा अब पोखरामा बसेर लडिरहँदाखेरिका मजा पनि छुट्टै हुँदो रहेछ डिआरजी।
उहुँ, अह आहा आहा
किन त भन्दा मान्छेलाई अहिले प्रविधिले गर्दाखेरि विश्व नै एउटा कोठाभित्र राखिदिएको छ।
आहा एकदमै उहुँ,
हेर्नुहोस्, अब हाम्रो आज जुलाई 1 होइन, जुलाई 1, अब जुलाई 1 भनेपछि अब हाम्रो निर्वाचनको मिति आउन अब जम्मा 15 दिन बाँकी छ।
उहुँ, अह अह उहुँ,
र अब कति सजिलो छ भन्दाखेरि यहाँ नेपालमा बसेर अमेरिकाको चुनाव लड्न पाइन्छ। हेर्नुहोस् त, अब त्यो के छ भन्दा हामीले अनलाइन सिस्टमबाटै भोट गर्ने हो।
आहा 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 प्रविधिले त्यहाँ पुर्याइदिएको छ।
प्रविधिले गर्दाखेरि हामीलाई धेरै सजिलो बनाइदिएको छ र धेरै साथीहरू, धेरै स्रष्टाहरू आफ्नै घरमा बसेर आफ्नै लगइन आइडीबाट भोट गर्ने हो।
उहुँ, आहा आहा
त्यसैले गर्दाखेरि मलाई जति पनि स्रष्टाहरूले, हामी नेपालमा मात्रै सरदर 400को हाराहारीमा आजीवन सदस्यहरू छौँ र सबैको मलाई शुभेच्छा शुभकामना छ।
उहुँ,
त्यसैले गर्दाखेरि पनि मैले त्यहाँ गएर आफूलाई एउटा एसिया क्षेत्रको एउटा योग्य उम्मेदवारका रूपमा मैले त्यहाँ उठाइसकेपछि त्यही अनुसार कर्म गर्नेछु भन्ने म लागिरहेको छु।
उहुँ, पक्कै पनि, पक्कै पनि। उहुँ। पक्कै पनि हाम्रो पनि यहाँलाई अग्रिम शुभकामना म टक्राउन चाहेँ। त्यस अन्तर्गत थोरै कुरा बताइदिनुहोस्, जस्तो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले के गर्छ, यो वास्तवमा कस्तो खालको संस्था हो भन्ने बारेमा प्रश्न पारिदिनुहोस् न।
धन्यवाद डिआरजी। अब यहाँ पनि केही त अब सुनिराख्नु भएको होला।
उहुँ,
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल के अरे साहित्य समाज अनेसास भनेको अब डायस्पोरामा रहेर साहित्य साधना गरेका नेपाली सर्जकहरूले स्थापना गरेको एउटा संस्था हो र यसका संस्थापक भनेका होमनाथ सुवेदी, म्याग्दीको ताकमका होमनाथ सुवेदीले आजभन्दा 50 वर्ष अगाडि अमेरिकामा गएर उनले अनेसास स्थापना गरे र त्यो अनेसास स्थापना भइसकेपछि अहिले 50 वर्ष पार गरिसकेको अवस्थामा यो अनेसासका 100 भन्दा बढी च्याप्टरहरू विभिन्न देशमा छन्, होइन।
उहुँ, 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 आहा, उहुँ, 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 आहा,
अनि अहिले अब सौभाग्यको कुरा अनेसासको केन्द्रीय अध्यक्ष हाम्रै नेपालमै नेपालकै च्याप्टर अध्यक्ष राधेश्याम लेकालीजी अध्यक्ष हुनुहुन्छ, होइन।
उहुँ, उहुँ,
र अनि यसले के गरिरहेछ भन्दाखेरि भाषा साहित्यका सन्दर्भमा नेपाली भाषाको संरक्षणका लागि नै विभिन्न योगदानहरू गरिरहेको छ। र पछिल्लो समय यहाँहरूले सम्झिराख्नु भयो होला, भाषिक आन्दोलनका सन्दर्भमा यो भाषालाई अलिकति अब त्यो खुट्टा काटेर लेख्ने सन्दर्भहरूमा जुन प्रज्ञा प्रतिष्ठानले व्याकरणलाई अलिकति तोडमोड गरेको थियो र त्यो एउटा मात्रै यस्तो आन्दोलन हो, यो जीवन्त आन्दोलन हो।
आहा, उहुँ, उहुँ,
अनेसासले उठाएर त्यो आन्दोलनलाई त्यो सुधारिएको त्यो कार्यान्वयन भएको भाषालाई पनि पुरानो अनुसार यथावत कायम गर्नका लागि अनेसासले लगाएको यो जुन कदम चाल्यो, यसबाट नै प्रष्ट हुन्छ कि यसले नेपाली भाषाको संरक्षणका लागि, साहित्यको संरक्षणका लागि कति योगदान दिएको छ भन्ने सन्दर्भमा तपाईँको प्रज्ञा प्रतिष्ठानले छापेका र किनेका शब्दकोशहरू पनि तिनीहरू फिर्ता गरेर नयाँ संस्करणको पुरानै मान्यता अनुसारको संस्करण प्रकाशन गरेर ती क्रेता विक्रेताहरूलाई दिएबाट नै प्रष्ट हुन्छ कि अनेसासले भाषाप्रति, साहित्यप्रति, नेपाली साहित्यप्रति कति काम गरेको छ भन्ने।
उहुँ, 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 आहा, आहा,
र यो मात्रै होइन, यसले विभिन्न पुरस्कारहरू स्थापना गरेको छ। तपाईँको विभिन्न विधागत पुरस्कारहरू छन्, होइन।
उहुँ, उहुँ,
त्यो $500 देखि लिएर $2000सम्मका तपाईँको वार्षिक पुरस्कारहरू छन्।
आहा,
ती अब हरेक ती नेपालीका कृतिहरूले पाउँछन्।
उहुँ,
समालोचनाको छुट्टै छ, उपन्यासको छुट्टै छ, गजल कविता मुक्तकहरूको छुट्टै छ, होइन।
उहुँ, उहुँ,
यसरी विधागत हिसाब किताबले बाल साहित्यको छुट्टै छ।
उहुँ,
र गएको वर्ष मात्रै हाम्रो यो पोखराबाट पाठशाला उपन्यासका लागि वर्ष उत्कृष्ट पुस्तकका रूपमा हाम्रो तीर्थ गुरुङजीको उपन्यासले त्यो पुरस्कार पायो।
उहुँ,
र यस्तै गजल मुक्तक हाइकुहरूतर्फबाट नमिता बरालको, यहीँ मासपारकी चेली हुनुहुन्छ, अहिले कोवलपुरमा हुनुहुन्छ, उहाँको आँगन गजल सङ्ग्रहले पुरस्कार पायो।
आहा, आहा,
यसरी यी विविध सन्दर्भहरू एउटा भाषिक आन्दोलन, साहित्यिक सम्मेलन, विभिन्न सम्मेलनहरू गर्ने, होइन, अनि कृतिहरू प्रकाशन गर्ने लगायतका कामहरू गरिरहेको छ अनेसासले।
उहुँ, उहुँ। जस्तो एउटा भनौँ न, यो नेपालको एउटा भाषा होइन, भाषा चाहिँ संरक्षणमा पनि अथवा यसको विकास, यसलाई चाहिँ कसरी यो शुद्ध अशुद्धका कुराहरू धेरै छन्। यसमा चाहिँ म पनि त्यति साह्रो विज्ञ चाहिँ छैन, तथापि तपाईँको अगाडि यसरी कुराकानी गरिरहँदाखेरि जस्तो साहित्यकारकै हिसाबले कुरा गर्दाखेरि चाहिँ बाँचुन्जेल साहित्य रचना गरुन्जेल राष्ट्रिय जुन राष्ट्रको निकायबाट पनि कुनै पनि अलिकता संरक्षणका कुराहरू, कुनै पनि योगदानका कुराहरू नआउने, तथापि उसको जीवन पश्चात, उसको जीवन त सकिए पश्चात मात्र उसको सम्मान गर्ने खालका ती परिपाटीहरू कता कति देखिन्छन् नि साहित्यमा।
हजुर
यो तपाईँले के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
हजुर। अब अवश्य पनि त्यो देखिराखेको तितो यथार्थ नै हो डी.आर.जी, होइन।
आहा,
अब कतिपय स्रष्टाहरूको अब जीवनकालमै सम्मान नपाइराखेको, सम्मान नभइराखेको हामीले देखेका छौँ, त्यो सत्य नै हो। तर यसका पछाडि पनि के हो त भन्दाखेरि अब राज्यले हेरेन, यसरी सङ्घ संस्थाहरूले देखेनन् भनेर उनीहरूलाई दोष लगाउनु भन्दा पनि कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि ध्यान नपुगेको पनि हुनसक्छ, होइन।
आहा, उहुँ, उहुँ,
अब त्यो पछि जुन योगदानहरू भएका छन् त्यसलाई पनि हामीले नजरअन्दाज गर्न चाहिँ मिल्दैन।
आहा,
जति भएका छन् त्यसका लागि हामीले राम्रै भएका छन् भन्नुपर्छ।
उहुँ,
अब हाम्रो अब अहिले आफ्नो जीवनकालमै सर्वाधिक सम्मान पाउनु भनेका अब हाम्रा राष्ट्रकवि माधवप्रसाद घिमिरेजी हुनुभयो, होइन, अनि शताब्दी पुरुष सत्यमोहन जोशीजी हुनुभयो।
आहा,
हामीले हेरिराखेका छौँ नि त स्रष्टाहरू, उहाँहरूको जुन सम्मानहरू भइराखेको छ त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ।
आहा, आहा, सकारात्मक रूपले लिनुपर्छ।
अब केही कमी कमजोरीहरू
पक्कै पनि, पक्कै पनि। तपाईँ जस्तो सुरुमा एउटा लोकगायक पनि हो, किन यसरी चटक्कै छोड्नुभयो?
हजुर हो। अब यस्तो भयो सर, अब म 60को दशकमा एउटा लोकगायक बन्छु भनेर नै म स्याङ्जाबाट पोखरा झरेँ, होइन।
आहा, आहा,
अब पोखरा झरेर मैले दुईवटा एल्बमहरू पनि निकालेँ, होइन, दुईवटा एल्बम निकालिसकेपछि पछिल्लो समय के भयो त भन्दाखेरि लोकगीतहरू रेकर्डको हिसाबले, बजार व्यवस्थापनको हिसाबले गर्दाखेरि अलिकति महँगा हुन गए कि प्रविधिहरू महँगा हुन गए।
आहा,
त्यसले गर्दाखेरि के भयो भन्दाखेरि स्रष्टाहरूको लगानी चाहिँ धेरै हुने र त्यसको प्रतिफल अलिकति कम हुने भइसकेपछि अनि मैले अब के गर्ने त, गीत मात्रै गाएर पनि भएन भनिसकेपछि अब नेपाली वाङ्मयका विभिन्न विधाहरू भनेका कला, साहित्य, सङ्गीत हुन् भनिसकेपछि म बिस्तारै गायन सँगसँगै अनि म साहित्य सिर्जनातर्फ लागेँ। अनि मेरो अध्ययनको हिसाब किताबले पनि अब मेरो नेपाली साहित्य नै अध्ययन भएको भएर अलिकति बढी त्यता जस्तो देखिएको हो, तर चटक्कै गीतैलाई माया मारेको चाहिँ होइन।
साहित्य गर्नुभयो। हेर्नुहोस् न, पिपल पाते ओठ, त्यसै गरी चट्टै कम्मरमा, हामी यो दुईटा मध्ये एउटा कुन गीत सुन्न सक्छौँ अहिले?
हजुर, अब म थोरै मात्रै सुनाउँछु। अब
ओके ओके,
एउटा भाग्यले नि साथ मलाई गर्दैन, साथ मलाई गर्दैन, आफ्नै सतुर खोज्न कोही पर्दैन, पिपल पाते ओठ छाडी गयो निष्ठुरी पर्यो मनमा चोट। यो 61 सालमा निस्केको मेरो लोकदोहोरी एल्बम थियो।
वाह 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 वाह। वास्तवमै एउटा अहिलेका जुन गीत छन् नि, अहिलेका अलिकति लोक दोहोरी भनिने गीत, ती त के गीत हुन् र यी गीतका अगाडि, होइन र?
हजुर हजुर।
पक्कै पनि हामी एउटा अलिकति समयको पाबन्दीभित्र रहेर कुराकानी गर्नेछौँ। धेरै विधामा धेरै क्षेत्रमा रहेर हामीले कुराकानी गर्नुपर्नेछ। त्यसैमा पनि तपाईँ एउटा बहुप्रतिभाको धनी हुनुहुन्छ, धेरै क्षेत्रमा हात हाल्नु भएको छ, धेरै क्षेत्रमा सफलता प्राप्त गरिरहनु भएको छ। म तपाईँलाई जस्तो सङ्घर्षका पाइलाहरू, मैले एउटा उत्सुकता कस्तो भने, जस्तै तपाईँ हाम्रो भेट भइसके पछाडि, तपाईँलाई मैले चिनिसके पछाडि यो असफल किन राख्नुभयो नामको अगाडि, यो प्रश्न पारिदिनुहोस्। तपाईँले सुन्नु भने यो जति हुनुहुन्छ होइन, प्रश्न पारिदिनुहोस् न।
धेरै जसोले यो विषयलाई लिएर पटक पटक कुराहरू उठाइरहनुहुन्छ होइन, र यसका लागि पनि मेरो आफ्नै के छ त भन्दा मेरो आफ्नै थिम छ है।
आहा आहा
अब कतिपयलाई लाग्न सक्छ असफल, यो केहीमा असफल भयो होला होइन। अब प्रायः जसो झर्लक्क हेर्दाखेरि त अब यो माया पिरतीमा असफल भएर राखे होला भन्ने खालको मान्छेहरूलाई लाग्न सक्छ होइन।
आहा भयो होला। आहा आहा आहा
र मेरो यो नाम के हो त भन्दाखेरि मान्छे जिन्दगीमा कहिल्यै पनि सफल हुँदैन कि।
आहा
मैले मेरो आफ्नै सिद्धान्त छ, जबकि मान्छेले आफूलाई सफल देख्छ नि, त्यो सफल देख्नु भनेको त उसको मृत्यु हुनु हो होइन।
आहा आहा आहा
उसले आफूलाई सफल देख्ने बित्तिकै त उसले साधना गर्न छोड्छ।
छोड्छ। आहा
उसको साधना छोड्नु भनेको त उसले साधना छोड्नु भनेको त उसको सिर्जना मर्नु हो होइन। त्यो भइसकेपछि के हो त भन्दाखेरि मैले नाम असफल भए पनि, नाम असफल राखे पनि म त्यो विचारको हिसाब किताबले त्यो होइन नकारात्मक सोचको मान्छे होइन कि म सकारात्मक सोच राखेर नाम असफल राखेर काम सफल गर्न प्रयत्न गर्ने एउटा पात्र हो।
पक्कै पनि होइन, पक्कै पनि होइन। आहा
र हरेकले गरेका कामहरू पछि के हुन्छ भन्दाखेरि मान्छेलाई यसलाई यसो गर्न पाएको भए अलिकति राम्रो हुन्थ्यो कि होइन, जुनसुकै काम गरिसकेपछि अलिकति यस्तो भयो नि भन्ने खालको त्यो टिका टिप्पणीहरू भइहाल्छन्। त्यसैले गर्दाखेरि मैले आफूलाई असफल राखेर त्यसरी परिचित गराउने, आफूलाई साथीहरूले अब त्यो नामलाई नै माया गरिदिनु भएको छ, यहाँहरूको स्नेह छ, प्यार छ होइन। त्यसैले गर्दाखेरि अब यो सबैको प्रिय बनेको छ।
पक्कै पनि, पक्कै पनि। अलिकति मैले एउटा कस्तो भने म आफैभित्र त्यो उब्जेको त्यो एउटा प्रश्न थियो, आज मैले क्लियर पारेको छु।
हजुर।
तपाईँ वास्तवमा एउटा सफल व्यक्ति हो। सफल व्यक्ति भएर पनि मानिसले चाहिँ जतिसुकै काम क्रियाकलापहरू गरिरहेको हुन्छ, कुनै पनि काममा पूर्ण सफलता भनेर कहिल्यै पनि हुँदैन।
हो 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 नि हो।
यस अर्थमा तपाईँले असफल राख्नु भएको पक्कै पनि। जस्तो तपाईँले निकै गजल पनि लेख्नुहुन्छ, मुक्तक पनि लेख्नुहुन्छ होइन। अब साहित्यकार भनिसके पछाडि तपाईँले धेरै 500 भन्दा बढी सिर्जना गरिसक्नु भएको छ, राइट?
हजुर। हो हो हो।
त्यसै गरी 27 भन्दा बढीमा सम्पादन पनि गरिसक्नु भएको छ। के छ यो सम्पादनको क्षेत्रबारे थोरै बोलिदिनुहोस् न।
हजुर हो। अब के छ भन्दा म आफैमा एउटा अब भाषा साहित्यको विद्यार्थी भएको कारणले गर्दाखेरि धेरै स्रष्टाहरूले, शुभेच्छुक शुभचिन्तकहरूले ल सर तपाईँले अब यसको भाषिक पक्षहरू सम्पादन गरिदिनु पर्यो होइन। व्याकरणिक हिसाब किताबले पनि सम्पादनका कुराहरू हुन्छन् र भाषिक हिसाब किताबले धेरै त्रुटिहरू हुन्छन् कि होइन। अब हामीले ह्रस्व दीर्घका त्रुटिहरूलाई मात्रै होइन कि अब नेपाली साहित्य पढिसकेपछि अब मैले पनि अब लेखेका हिजो प्रमाणपत्र त पढ्दै गर्दाखेरि लेखेका ती समीक्षा समालोचनाहरू, समालोचना भनेर लेखिएका लेखहरूमा अब धेरै त्रुटिहरू मैले भेटाउँछु। अब जब म स्नातकोत्तर तहसम्म पुगेर नेपाली साहित्यमा रिसर्च गरेर आफूलाई अध्ययन गर्न थालेँ, त्यसपछि त्यसका सीमाका कुराहरू, सामर्थ्यका कुराहरू होइन, वाक्य गठनमा त्रुटिका कुराहरू, व्याकरणका त्रुटिहरू भए यावत सन्दर्भ जान्छन्। अनि त्यसलाई मैले त्यो क्षेत्रमा अलिकति लाग्दै गइसकेपछि धेरैजसोले तपाईँको भाषिक कला राम्रो छ होइन, परिपाक मिलेको छ र मेरा कृतिहरू सम्पादन गरिदिनुहोस् भनेर दिइसकेपछि मैले अहिलेसम्म 2 दर्जनभन्दा बढी स्रष्टाका विभिन्न विधाका कृतिहरू सम्पादन गरेको छु भने।
गुड। आफैमा यो सजिलो काम पनि होइन यो सम्पादन भन्ने कुरा, होइन सर?
हजुर
तर मैले जोड्न मात्रै खोजेको, जस्तो तपाईँ निकै मुक्तक पनि लेख्नुहुन्छ, मुक्तक सङ्ग्रह पनि निकालिसक्नु भएको छ।
हजुर
तपाईँको यस्तो तपाईँलाई अहिले याद भएको होइन, तपाईँलाई अहिले हामीले जतिले सुनेर बस्नु भएको छ, प्रत्यक्ष फेसबुक लाइभ पनि हेरिरहनु भएको छ, तमाम आदरणीय श्रोताबिनहरूलाई तपाईँले एउटा ल न एउटा मन छुने मुक्तक जाओस् न एउटा।
हजुर हजुर। अब म आफैलाई अब यो लिएर लेखिएको एउटा मुक्तक म सुनाउँछु।
आहा।
दिगदार लाग्छ बरु तानाशाहले प्रगति पथमा लैसक्ने थियो कि, दिगदार लाग्छ बरु तानाशाहले प्रगति पथमा लैसक्ने थियो कि, सबै इमान्दार भए भारत र चीनकै दाँजोमा देश गइसक्ने थियो कि, दिगदार लाग्छ बरु तानाशाहले प्रगति पथमा लैसक्ने थियो कि, सबै इमान्दार भए भारत र चीनकै दाँजोमा देश गइसक्ने थियो कि, योग्यता र क्षमतामाथि सतीको श्राप नपरेको भए हजुर असफल यो देशमा उहिल्यै प्रोफेसर भइसक्ने थियो कि।
वाह वाह वाह।
यो मैले समसामयिक परिवेशलाई लिएर देशमा के छ त भन्दा योग्यहरू इमान्दारहरूको कदर भइराखेको सन्दर्भ छैन, त्यसैले गर्दा त्यो परिवेशलाई लिएर यो लेखेको मुक्तक हो।
आहा। पक्कै पनि छैन छैन छैन। यसरी तपाईँले मुक्तकको क्षेत्रमा त अझै पनि कलम रोक्नु भएको छैन नि।
छैन, मैले मुक्तक लेखिराखेको छु। अब मुक्तक सम्बन्धी समालोचनाहरू, सिद्धान्तका कुराहरू मैले लेखिरहेको छु। अब निकट भविष्यमा पनि अब बिस्तारै कृतिहरू प्रकाशन गरेर हुँदैछन्, त्यसलाई मैले रोकेको छैन, चलिराखेकै छ।
जस्तो अब एउटा सम्मानको कुरा गरौँ, पुरस्कारको कुरा गरौँ, यहाँले 46वटा भन्दा बढी सम्मान प्राप्त गरिसक्नु भएको छ। यो सम्मान तथा पुरस्कारले चाहिँ प्रतिभा चाहिँ निखार्नमा कस्तो खालको सहयोग गर्दो रहेछ, थोरै बताइदिनुहोस् न।
अब यसले चाहिँ एउटा यो सम्मान पुरस्कार भनेको स्रष्टाको लागि के हो त भन्दा एउटा प्रेरणा हो होइन।
अह अह
त्यसले के गर्छ भन्दाखेरि जे गरिराखेको छ स्रष्टाले, मैले ठिकै गरेको रहेछु है, अब मैले यसो गरिराखेको थिएँ आफ्नो आत्मसन्तुष्टिका लागि, आत्मश्लाघाका लागि मैले गरिराखेको छु कि भन्ने खालका कुराहरू पनि कहिलेकाहीँ लाग्न सक्छन् आफ्नो मनमा। मान्छेको मनै हो होइन, कहिलेकाहीँ मन बिरामी भएका बेला अनेक कुराहरू तरङ्गहरू आउँछन् नि त होइन।
आहा आहा आहा
अब कहिलेकाहीँ लाग्छ कि ओहो मैले यत्रो साधना गरेर कृतिहरू निकालेर यत्रो खर्च गरेँ होइन, त्यसलाई बरु यसो गर्न पाएको भए भन्ने खालको मान्छेको मनै हो, हुनसक्छ। र त्यस्तो बेलामा यी जब सम्मान पुरस्कारहरू, यी हौसलाहरू मिल्छन्, त्यसले चाहिँ के गर्छ भन्दाखेरि होइन मैले सत्कर्म गरिराखेको छु, मैले अझै आफ्नो साधनालाई अगाडि बढाउनुपर्छ भनेर प्रेरणा दिइराखेका यी चाहिँ के हुन् त भन्दा एउटा बाङ्मय घरको इट्टाका रूपमा रहेका मैले पाएको छु सर।
आहा। गुड, Exactly exactly. हामी यो साहित्यको विधामा फेरि पनि पक्कै पनि आउनेछौँ।
हजुर
मैले थोरै यहाँलाई जस्तो यहाँ अहिले चाहिँ कास्कीको चाहिँ स्वतन्त्र पत्रकार सङ्घको अध्यक्ष हुनुहुन्छ, यसरी भइरहँदाखेरि यो पत्रकारितामा स्वतन्त्रताको भूमिका थोरै बताइदिनुहोस् न।
हजुर। अब यो निकै जटिल सन्दर्भ उठाउनुभयो है। मान्छे अब स्वतन्त्र पत्रकार भनिरहँदाखेरि एक थरीले अब स्वतन्त्र अरे कस्तो स्वतन्त्र भन्ने खालका कुराहरू पनि कताकति सुनिन्छन् है। अब यो स्वतन्त्र पत्रकार सङ्घको मुख्य उद्देश्य भनेको, यसको मेन थिम भनेको के हो त भन्दाखेरि पत्रकारहरू जहिले पनि स्वतन्त्र रूपमा आफ्नो कलम चलाउनुपर्छ होइन।
आह
मान्छे जन्मजात रूपमा जन्मिसकेपछि उसको उमेर पुगेपछि उसले मतदान गर्न पाउनु उसको अधिकार हो, नेपालको कानुनमा व्यवस्था भएको कुरो हो होइन, उसले मतदान गर्छ।
आह आह आह
तर के हो त भन्दाखेरि त्यो गोप्य मतदान भनेको छ नि त होइन, त्यो गोप्य मतदान गर्छ, उसले गोप्य रूपमा मतदान जहाँसुकै पनि गर्न सक्छ, उसको आफ्नो आस्था छ, विचार छ होइन, धारणा छ, त्यो छुट्टै कुरा हो।
आह आह
तर पत्रकारिताको क्षेत्रमा के त भन्दाखेरि पार्टीको झन्डा बोकेर पत्रकारिता गर्नु हुँदैन।
आह
त्यसले के गर्छ त भन्दाखेरि अब सही समाचार सम्प्रेषण हुँदैन, त्यसले सही मार्ग निर्देशन गर्न सक्दैन भन्ने हिसाब किताबले पत्रकारहरू जहिले पनि आफ्नो कलमका लागि आफ्नो लेखनमा स्वतन्त्र हुनुपर्छ भनेर स्वतन्त्र पत्रकार सङ्घ गठन भएको हो। र म यो स्थापना कालदेखि नै यसमा आबद्ध छु र अहिले कास्कीको म अध्यक्ष भइरहँदाखेरि के छ त भन्दाखेरि स्वतन्त्र पत्रकारहरूलाई हेर्ने दृष्टिकोण अलिकति फरक चाहिँ छ, यहाँले अनुभव गर्नुभएको होला। स्वतन्त्र भनिसकेपछि ए उहाँ त स्वतन्त्र हो भनेर खिल्ली उडाउने कुराहरू पनि छन्, तर अब उहाँहरूको नजरले जस्तो देख्छ त्यस्तै गर्नुहुन्छ होइन।
अह अह।
अब त्यसका लागि यस्तो उस्तो द्वाल फसल गर्नु कुरा छैन।
उहुँ,
मान्छेका आफ्ना आफ्ना विचार हुन्छन् होइन।
उहुँ,
कसैलाई मासु बेसरी मनपर्छ होइन, कसैलाई साग मनपर्छ।
उहुँ, उहुँ,
मासु मनपर्नेले मासु खान्छ, साग मनपर्नेले साग खान्छ होइन।
अह अह।
अनि अब उसले मासु धेरै खायो भनेर उसको विरोध गर्ने, उसले साग धेरै खायो भनेर उसको गर्नु त त्यो खासै त्यति तुकबन्दी कुरा होइन जस्तो लाग्छ मलाई।
उहुँ, अह। उहुँ,
र हामी एउटा अभ्यास के गरिरहेका छौँ भनेदेखि कमसेकम पत्रकारिता गर्दाखेरि हामी पार्टीको रूपमा कतै सदस्यता लिएका छौँ भने पनि त्यो ढोका बाहिरै राखेर जसरी हामीले जुत्तालाई घर बाहिर ढोका बाहिर खोल्छौँ, ती तिम्रा राजनीतिक आस्थाहरूलाई त्यो ढोका बाहिर राखेर पत्रकारितामा आउँदाखेरि तिमी खुल्ला दिलले आऊ र त्यसरी नै समाचार सम्प्रेषण गर।
ल। उहुँ, उहुँ,
त्यो भयो भने सभ्य समाज निर्माणका लागि, समतामूलक समाज निर्माणका लागि र समृद्धिका लागि, हामी सबैको समृद्धि विकासका लागि यसले सार्थक हुन्छ भन्ने हिसाब किताबले नै हामी स्वतन्त्र पत्रकार सङ्घको गठन गरेर अगाडि बढिरहेका छौँ र यसको विकासमा लागिरहेका छौँ।
उहुँ। पक्कै पनि, पक्कै पनि। चाहिँ एक्ज्याक्टली। पक्कै पनि एउटा पत्रकारिता भनेको आफैमा एउटा राष्ट्रको प्रमुख अङ्ग भएका कारण पनि यसमा स्वतन्त्र रूपले लाग्नु आजको आवश्यकता पनि हो भन्ने हाम्रो महसुस पनि हो।
हजुर हजुर।
असफल सर, कुराकानी गरिरहँदा हामी पुनः एउटा रचना, तपाईँको रचनालाई स्थान दिन्छौँ। एउटा तपाईँलाई मनपर्ने एउटा मुक्तक, अब के हुन्छ गीत जे जान्छ जाओस् न एउटा।
अब मैले अब मुक्तक पनि सुनाएँ, अब एउटा अब गीत पनि सुनाएँ। अब यसपटक चाहिँ एउटा गजल सुनाउँछु म।
Okay okay.
अब समसामयिक परिवेशलाई लेखेर लिएको एउटा गजल।
उहुँ, उहुँ,
कलियुगमा सत्यको हार हुन्छ हजुर, यहाँ त बेइमानीको व्यापार हुन्छ हजुर।
उहुँ,
कलियुगमा सत्यको हार हुन्छ हजुर, यहाँ त बेइमानीको व्यापार हुन्छ हजुर। समय नै इमान बेची बाँच्न सिक्नुपर्छ, समयमै इमान बेची बाँच्न सिक्नुपर्छ, नत्र जिन्दगीमाथि भ्रष्टाचार हुन्छ हजुर।
अहो।
कलियुगमा सत्यको हार हुन्छ हजुर।
उहुँ,
सत्य बोल्दा बाँचुन्जेल अपमान मिल्छ, सत्य बोल्दा बाँचुन्जेल अपमान मिल्छ, मरेपछि बल्ल कुराको सार हुन्छ हजुर।
उहुँ,
कलियुगमा सत्यको हार हुन्छ हजुर। मेरो देशको विधानमै यस्तै व्यवस्था छ, मेरो देशको विधानमै यस्तै व्यवस्था छ, झन्डाभित्र कुकाठ पनि दार हुन्छ हजुर।
उहुँ, उहुँ, आ,
कलियुगमा सत्यको हार हुन्छ हजुर। बिहेपछि सिन्दुरको के महिमा भो भन्दा, बिहेपछि सिन्दुरको के महिमा भो भन्दा, शान्ति हार्छ भाइ भाइ मारामार हुन्छ हजुर।
उहुँ,
कलियुगमा सत्यको हार हुन्छ हजुर।
उहुँ,
जोगिन आफ्नैबाट सङ्घर्ष गर्नुपर्छ भन्थे, जोगिन आफ्नैबाट सङ्घर्ष गर्नुपर्छ भन्थे, तर सत्य बोल्दा असफल विपक्षी धार हुन्छ हजुर।
उहुँ।
कलियुगमा सत्यको हार हुन्छ हजुर, यहाँ त बेइमानीको व्यापार हुन्छ हजुर।
वाह, पक्कै पनि, पक्कै पनि भइरहेको छ।
हजुर, अब यस्तै छ, अब जतासुकै व्यथिति छ, विसङ्गति छ होइन, सत्य हारिरहेको छ है।
आहा। उहुँ, उहुँ,
यस्तो देख्दाखेरि स्रष्टाहरूले त, स्रष्टा भनेको जहिले पनि विकृति विसङ्गतिप्रति पहरेदारी गर्नुपर्छ। स्रष्टाको कलम भनेको जहिले पनि उनीहरूले विकृतिहरूलाई बाहिर ल्याउने हो, उज्यालो बनाउने हो, समृद्धिका लागि होइन, सुशासनका लागि कलमका माध्यमबाट खबरदारी गर्ने हो, त्यही नै हो।
उहुँ, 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 उहुँ। त्यसो त एउटा भाषाविद नै भन्छु म यहाँलाई, कस्तो भन्दाखेरि एउटा भाषा साहित्य र राजनीति शास्त्रमा पनि तपाईँले स्नातकोत्तर गरिसक्नु भएको छ। यो हिसाबले पनि तपाईँ एउटा भाषा उत्थानमा लाग्नु पर्दछ। नेपाली भाषाको एउटा शुद्धताको हिसाबले कुराकानी गर्नु पर्दाखेरि एउटा भाषामा आगन्तुक शब्दहरूको कुरा गरिन्छ, हरेक कुरा गरिन्छ, यो भाषा शुद्धता भनिन्छ नि, जस्तो ह्रस्व दीर्घका कुराहरू भए, अनि यसमा चाहिँ कतिपय त्यो अर्थ फरक नलाउने शब्दहरूमा चाहिँ ह्रस्व दीर्घले फरक पार्दैन भन्ने कुराहरू पनि आए।
हजुर हजुर।
के छ वास्तवमा यसमा थोरै प्रश्न पारिदिनुहोस् न।
अब भाषा यहाँले भन्नुभयो, अब म चाहिँ एउटा विद्यार्थी नै हुँ सर होइन, म अहिले अध्ययन गर्दैछु, भाषा साहित्यको विद्यार्थी।
अह।
मैले अब आफूलाई एउटा भाषाविदको रूपमा अहिले मैले त्यति देख्थिनँ, म एउटा विद्यार्थी हो।
उहुँ, उहुँ, उहुँ,
र विद्यार्थीको नाताले के हो त भन्दाखेरि हाम्रो लेखन भनेको हामीले शुद्ध लेखिएन भनेदेखि घरमा बाबाआमा असल भयो भने नै छोराछोरी असल हुने हुन् होइन।
अह। उहुँ, अह। अह।
बाबाआमाले असल संस्कार दिन सक्यो भने नै त्यो संस्कारीमा हुर्किन्छन् छोराछोरीहरू।
उहुँ, उहुँ,
त्यसैले गर्दा के त भन्दाखेरि हामीमा भाषाको सन्दर्भमा हामीले जताबाट लेखे पनि, ह्रस्व लेखे पनि, दीर्घ लेखे पनि, इकार उकार इकार होइन, जे लेखे पनि हुन्छ, त्यो शब्दले बोले हुन्छ, त्यसले व्यक्त गर्न खोजेको कुरा भए हुन्छ भन्ने खालको त्यो मान्यता जुन छ नि, त्यो चाहिँ बिल्कुल गलत मान्यता हो है।
अह, अह, उहुँ,
अब हाम्रो सन्दर्भमा हामीमा के छ त भन्दा अलि अध्ययनशील हामी छैनौँ क्या।
उहुँ, उहुँ,
हाम्रो सबैभन्दा एउटा कमजोर पक्ष भनेको, यसको अर्थ फेरि म बेसरी पढ्ने मान्छे हुँ भन्न खोजेको होइन मैले, तर के त भन्दाखेरि हामीले कमसेकम आफ्ना लागि आवश्यक पर्ने विधागत ज्ञान चाहिँ आर्जन गर्नुपर्छ भन्ने मान्यता हो।
अह, अह, पक्कै पनि पक्कै।
अब मैले के अरे मेरो प्रमाणपत्र त पढ्दाखेरि मैले राजनीति शास्त्र पढेँ, पोलिटिकल पढेँ होइन।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसपछि मेरो स्नातकोत्तर पुग्दाखेरि पनि म राजनीति शास्त्र पढेँ, तर के हो त भन्दा मेरो लेखन फेरि अब साहित्य थियो, रुचिको साहित्यको क्षेत्र थियो नि त।
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि मैले के गरेँ त भन्दा मैले डबल डिग्री गर्नुको उद्देश्य के त भन्दाखेरि मलाई चाहिने भने त राजनीति अब मेरो इन्ट्रेस्टको विषय थियो, राजनीति विषयवस्तु बुझ्नका लागि पढेँ होइन, त्यो पनि बुझियो, अब सबै कुराहरू बेहोरियो।
उहुँ, उहुँ, अह,
र अब मेरो लागि चाहिने भने त भाषा साहित्य हो।
उहुँ,
त्यसैले गर्दाखेरि के त भन्दाखेरि म नेपाली साहित्यतिर लागेँ र जसले गर्दाखेरि मलाई के गर्यो भन्दा मेरो लेखनमा, मेरो शब्द चयनमा होइन, अनि व्याकरणिक हिसाबले ह्रस्व दीर्घका सन्दर्भहरूमा मलाई चाहिँ अलिकति मजबुत बनाउन चाहिँ त्यसले सहयोग गर्यो।
उहुँ, उहुँ,
र यसले के हो त भन्दाखेरि कसरी शुद्ध लेख्ने के गर्ने त भन्दाखेरि हामीले भाषाको सन्दर्भमा हामीले पढ्नै पर्छ होइन।
अह, उहुँ, उहुँ,
भाषाका के हुन् शुद्ध के हुन् अशुद्ध भन्ने धेरै पुस्तकहरू आएका छन् र हामीले शरदचन्द्र अवस्थीको हाम्रो भाषा भन्ने एउटा पुस्तक मात्रै एकचोटि पढ्न सक्यौँ भने पनि हाम्रो लेखनमा धेरै सुधारहरू आउँछन् भन्ने मलाई लाग्छ।
उहुँ, उहुँ,
र हाम्रो भाषा शुद्धिकरणका लागि त पहिलो भनेको के हो त भन्दाखेरि हामी आफैभित्र हामी ज्ञान आर्जन गर्न सक्नुपर्छ, हामीले अध्ययनको दायरा बढाउनै पर्छ।
उहुँ, उहुँ,
र त्यो पछि नै जब भण्डार भयो होइन, आफ्नो मानसपटलमा जति राख्न सकियो त्यति निस्किने हो नि होइन।
उहुँ, उहुँ, उहुँ,
अब बजारमा जाँदाखेरि हामी मेरो गोजीमा 2-4 हजार रुपियाँ छ भनेदेखि म ढुक्कले खर्च गर्न सक्छु होइन, 1000-1500सम्म मैले खर्च गर्न सक्छु नि त।
अह, अह, अह,
त्यस्तै हो त्यो मानस के अरे भाषा साहित्य भनेको पनि हाम्रो मस्तिष्कमा हामीले जति भण्डारण गर्न सक्छौँ त्यति निस्कने हो, त्यति फुर्ने हो।
उहुँ, उहुँ, एक्ज्याक्टली।
त्यसैले गर्दाखेरि के हो त भन्दाखेरि हामीले सकेसम्म अध्ययनको दायरा बढाउनु पर्छ होइन, जसका लागि हामीले अब शब्दकोशहरू भए होइन, अनि भाषा सम्बन्धी कसरी शुद्ध लेख्ने, भाषा शुद्धिकरणका लागि थुप्रो किताबहरू निस्केका छन्, नेपाली कसरी शुद्ध लेख्ने कुराहरू भन्ने पनि लेखी किताबहरू छन्, त्यो चाहिँ अध्ययनको दायरा बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
उहुँ, पक्कै पनि। उहुँ, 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 अह, उहुँ। जस्तो म यहाँनिर थोरै कुरा जोड्छु सफल सर, जस्तो मुक्तक गजल यो धेरैले भनौँ न लगभग लेखेको भेटाइन्छ, हाइकु भन्ने कुरा निकै कम भेटाइन्छ नि, यो हाइकुको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर हजुर। ए हजुर, अब यो हाइकु भनेको साहित्यको सबैभन्दा जटिल, लेख्नलाई कसिलो, अब जम्मा तपाईँको 3 पङ्क्तिमा 17 अक्षरमा अब त्यसले भन्नुपर्ने कुराहरू अभिव्यक्त गर्नु पर्यो, हेर्नुहोस् न है।
उहुँ, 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 उहुँ,
अब जबकि अघिल्लोमा 5 अक्षर हुने भयो, त्यसपछि दोस्रोमा 7 अक्षर हुने भयो, तेस्रोमा फेरि 5 हुने भयो र त्यसको संरचना भनेको त्यही हो 5 7 5।
उहुँ, उहुँ,
र यो के हो त भन्दा जापानी छन्दको कविता हो, जसलाई निबन्ध शिरोमणि शङ्कर लामिछानेले 2019 सालमा नेपालमा भित्र्याएपछि अहिले त्यसलाई त्यो विधामा साधनारत गर्ने स्रष्टाहरू बढिरहेका छन्।
उहुँ, अच्छा। उहुँ, अह, उहुँ,
नेपाली भाषा, नेपाल भाषा होइन, मैथिली, थारू, नेपाली विभिन्न भाषाहरूमा किताबहरू निस्किरहेका छन्।
उहुँ, उहुँ, उहुँ,
र यो हाइकु भनेको के हो त भन्दाखेरि हाइकु संरचनाका रचनाहरू हाम्रो जनजीवनमा पहिल्यैदेखि छन्, चल्तीमा छन् होइन।
उहुँ, अह, उहुँ, उहुँ,
हामीले रोइला, चुड्का भनेर सुन्दै आयौँ, तिनै के हुन् त भन्दा ती हाइकुका आधारभूत सामग्री हुन्।
उहुँ, उहुँ, उहुँ,
तर आधुनिक हाइकु के भयो त भन्दा जापानी संरचनाबाट आयो होइन।
उहुँ, उहुँ,
अनि त्यसले गर्दाखेरि त्यो हाइकुले अब त्यसमा जापानी संरचनामा चाहिँ प्राकृतिक बिम्ब भएको हुनुपर्छ भन्ने खालका मान्यताहरू छन्।
उहुँ,
तर अब हामीले हाम्रा ती पुराना हाइकु संरचनाका रचनाहरू छन् होइन, के अरे रामको पैतालामा कसले होला पदम फुला लेखेको, कसले होला देखेको, यो पनि एउटा हाइकुको संरचना हो त होइन।
उहुँ, लेखेको अँ, अँ, उहुँ, गुड, अह, उहुँ, गुड, अह, उहुँ, उहुँ, अह,
यस्तै यस्तै हो होइन। 3 पङ्क्तिको जम्मा 5 7 5 अक्षरमा संरचित, जसको पहिलो पङ्क्तिले चाहिँ त्यसको विषय उठान गर्न पर्यो, दोस्रोले चाहिँ त्यसलाई व्याख्या गर्न पर्यो र तेस्रोले चाहिँ के गर्नु पर्यो भन्दाखेरि बाण हान्न पर्यो।
उहुँ, अह, उहुँ, गुड।
यस्तो हो हाइकु।
ओके, तपाईँलाई यो साहित्यमा नै चाहिँ प्रवेश गर्नलाई कसले सिकायो, तपाईँ कसरी प्रेरित हुनुभयो, म त्यतातिर जान चाहेँ।
अब यो साहित्य साधनातिर लाग्न त मेरो घरको पारिवारिक वातावरणले नै मलाई प्रभाव पार्यो होइन। के त भन्दा म पहिलो प्रभाव परेको म आफ्नै घरबाट। अब मेरा दाजुहरूले त्यो बेला होइन मधुपर्क किनेर पढ्नुहुन्थ्यो होइन। अब अनि त्यो पढिसकेपछि गोरखापत्र पढिरहनुहुन्थ्यो र त्यहाँ के थियो भन्दाखेरि गोरखापत्रमा उहाँहरूले लेखेका साना साना लेखहरू मलाई देखाउनुहुन्थ्यो। राम्रो लेख्न सक्यो भनेदेखि यी यसरी छापिन्छ भाइ, हामीले लेख्ने पनि प्रयास गर्नुपर्छ भनेर मेरा दाजुहरूले भनिसकेपछि अब मैले पनि ओहो यसरी लेखेपछि हाम्रै पत्रिकामा आफ्नै आफ्नै नामको आफैले लेखेको रचना पढ्न पाइँदो रहेछ, राम्रो लेख्न सक्यो भने भन्ने खालको प्रेरणाको स्रोत चाहिँ मैले घरबाटै पाएँ, मेरा दाजुहरूबाटै पाएँ। र त्यसपछि मैले बिस्तारै आफूलाई लेखनतिर लाग्दै गएँ र अब 2058 सालबाट मैले विधिवत रूपमा प्रकाशनहरू सिर्जना, फुटकर सिर्जनाहरू प्रकाशन गर्दै आएँ। र यसरी मेरो पारिवारिक पृष्ठभूमिले नै मलाई लेख्न वातावरण पैदा गर्यो। र अहिले पछिल्लो समय चाहिँ अब यसैलाई सिर्जना कर्म बनाएर साधनामा लाग्नलाई चाहिँ मेरो पेरिफेरीका साथीहरू, शुभेच्छुक, शुभचिन्तकहरू, मेरो सिर्जनालाई माया गर्ने सर्जकहरूले गर्दाखेरि नै म निरन्तर साधनामा छु।
पक्कै पनि, पक्कै पनि यो यात्रा कहिल्यै पनि नटुङ्गियोस्, हामी यो कामना गर्दछौँ। कुरा गर्न चाहन्छु, जस्तो तपाईँको जीवनकालमा अहिलेसम्मको यो समयमा एउटा साहित्यमा लागेर तपाईँको एउटा जीवनको हरेक हुन्छ नि, जस्तो तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि कुन ठाउँमा गएर आफ्नो प्रस्तुति दिँदाखेरि आफूलाई कस्तो महसुस हुन्छ, मैले ठिकै गरेछु म चाहिँ यो साहित्यको क्षेत्रमा लागेर भन्ने लाग्छ कि के लाग्छ?
हजुर। होइन, यसमा मलाई कति पनि पछुतो छैन सर होइन, म एकदम सन्तुष्ट छु। अब भन्नै पर्ने कुरा के त भन्दाखेरि अब म सुरुमा साधनामा यसरी अब सन्दर्भ आइहाल्यो होइन, अब त्यो विगतलाई पनि सम्झिनुपर्छ।
पक्कै पनि।
जुन बेला मैले आफ्नो किताबहरू निकालिराखेको थिइनँ होइन, त्यो बेलासम्म मैले एउटा प्राइभेट सेक्टरमा शिक्षण गर्थेँ है। शिक्षण गर्दाखेरि मैले अलिकति केही पैसाहरू कमाएको थिएँ है। अब एउटा शिक्षक भइसकेपछि अलिकति पैसा कमाइसकेपछि अब एउटा मोटरसाइकल किन्नुपर्छ भन्ने खालका कुराहरू घरमा आए होइन।
आए, हा, हा।
अनि मैले सोचेँ के त भन्दा मैले एउटा मोटरसाइकल किनेँ भने म त त्यो मोटरसाइकलमा हिँड्छु होइन, त्यो मोटरसाइकलमा हिँड्ने साथीहरूले मात्रै देख्छन्, त्यहाँ जानेहरूले पनि देख्छन्। म त के हो त भन्दा अलिकति सबैले देख्ने बाटो होइन, सबैको प्रिय हुने बाटो हिँड्नुपर्छ भन्ने लागेपछि मैले के गरेँ भन्दा मैले आफ्नो भौतिक सुविधाको लागि होइन कि जब मैले त्यो समय आफूले कमाएको पैसा जब मोटरसाइकल किन्न मिल्ने पुग्ने पैसा थियो त्यसले मैले आफ्नो उपन्यास प्रकाशन गरेँ, सङ्घर्षका पाइलाहरू भनेर उपन्यास प्रकाशन गरेँ।
आहा, आहा,
अब 2066 सालमा त्यो पुस्तक प्रकाशन गरिसकेपछि अब मैले धेरै माया, सद्भाव, शुभेच्छुकहरू कमाएँ होइन। र त्यसैले गर्दाखेरि के भयो त भन्दाखेरि निरन्तर मलाई अगाडि बढ्नका लागि प्रेरणा मिल्यो कि होइन।
आहा, आहा।
अब भलै मैले त्यतिखेर अब त्यो पैसाले होइन मोटरसाइकल किनेको भएदेखि अब जब मैले पोखरामा आएर ठुलो रकम मैले आफ्नै पसिनाले कमाएको पैसाले किताब निकाल्दै गर्दाखेरि ती पैसाहरू त्यो साधनामा खर्च गरेका पैसाहरूले यदि हेर्ने भौतिक सुख सुविधाको सम्पन्नताका लागि हेर्ने हो भने त्यो बेला 12-15 हात जग्गा पोखरामा पाइन्थ्यो होइन, यदि त्यसरी हेर्ने हो भने क्या।
आहा, आहा। आहा, आहा।
अब यदि मैले त्यो पैसाले मेरो यो सिर्जनाको लाई मर्न दिएको भए, मेरो सृजनशीलतालाई मारेको भएदेखि म एउटा घर बनाएर बसिरहेको हुन्थेँ।
आहा। आहा।
ल अब आज यसरी तपाईँ न असफल गौतम भनेर तपाईँले चिन्नुहुन्थ्यो, न अब डी.आर.
आहा। आहा।
सर भनेर म यसरी अब आज यहाँसम्म आएर यसो बोल्न पाउँथेँ।
आहा।
यो सबैभन्दा ठुलो खुसी हो कि, यो सबैभन्दा ठुलो कमाइ हो। अब मान्छे खाली आउँछ खाली जाने हो होइन।
आहा। खाली जान्छ। आहा।
त्यो के हो त भन्दाखेरि हामीले आर्ट अफ लिभिङ सिक्नुपर्छ। हामीलेमा बाँच्ने कलै छैन। मान्छेहरूमा पछिल्लो समय अलिकति भौतिकवादीहरू हुँदाखेरि सम्पन्नताका कुराहरूले गर्दाखेरि अलिकति अहङ्कारहरू बढेका छन्। अब त्यो समयको कालखण्डमा ती सबैहरू आफै निश्चित हुँदै जान्छन्। उनीहरूले जब आफ्नोलाई चिन्छन्, आफ्नो जीवनलाई उनले चिन्छन् र त्यसपछि ती सबै अहङ्कारहरू अन्त्य हुन्छन्। र मलाई कति पनि पछुतो छैन कि मैले सङ्गीत के अरे साहित्य साधनामा लागेर होइन मैले गल्ती गरेँ भन्ने छैन।
आहा।
किन त भन्दा धेरै शुभेच्छुक शुभचिन्तकहरूले आफ्ना कृतिहरू माया गरेर कुरियर गरेर पठाउनुहुन्छ, चर्चा परिचर्चाका लागि बोलाउनुहुन्छ होइन। अब पछिल्लो समय त के छ त भन्दा समीक्षा समालोचनाका सन्दर्भहरूमा पनि अब पारिश्रमिक दिने श्रृङ्खलाहरू सुरु भएका छन्। त्यसले गर्दाखेरि के छ त भन्दा सर्जकहरूलाई बाँच्नका लागि अलिकति आधारहरू तय भएका छन्। त्यसैले गर्दाखेरि म के छु भन्दा पूर्ण रूपमा सन्तुष्ट छु। मैले धेरै स्रष्टाहरूका कृतिहरूको बारेमा गएर बोलेको छु, स्रष्टाको व्यक्तित्वको बारेमा बोलेको छु, कृतित्वको बारेमा बोलेको छु होइन, संस्थाहरूका बारेमा बोलेको छु र मलाई पूर्ण रूपमा सन्तुष्ट पाएको छु। अब असफलजी भनेर मैले नाम सुनिराखेका थिएँ, कस्तो होला के होला भनिरहेको थियो, आज तपाईँलाई देख्न पाएँ, निकै खुसी लागेको छ, मलाई गौरवबोध भएको छ भन्दाखेरि गर्वले छाती सगरमाथा झैँ भएर चुचुरो भइरहन्छ र त्यही नै ठुलो कमाइ हो।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि यो अझै अझै उच्च शिखर चुमिरहोस् हाम्रो यो कामना। म फेरि पनि अब लगभग लगभग अन्तिम अन्तिम क्रममै हामी आइसकेको अवस्था छ यहाँनिर। फेरि पनि मैले पुनः अगाडिको विषयवस्तुलाई जोड्न चाहन्छु।
हजुर
पुनः यहाँनिर जोडेँ कि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा तपाईँ एउटा एसियाकै नेतृत्व गर्दै हुनुहुन्छ, एसिया उपाध्यक्ष, एउटा एसियाबाटै तपाईँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ एक हिसाबले भन्नुपर्दाखेरि होइन।
हजुर, उपाध्यक्ष, एसिया उपाध्यक्ष। हजुर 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 हजुर
हाम्रो शुभकामना मैले अघि नै भनिसकेको छु, त्यसमा तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर। अब यस्तो छ डी.आर. सर होइन, अब मैले एसिया प्रदेशमा एसिया क्षेत्रबाट जम्मा एकजना उपाध्यक्ष लड्न पाउने हो। मैले अब पोखराबाट आफूलाई अगाडि बढाइराखेको छु होइन। अब जहाँसम्म लाग्छ शुभेच्छुक शुभचिन्तकहरूको माया सद्भाव देख्दाखेरि जो मान्छे निर्वाचनमा लाग्छ ऊ जित्छु, मैले केही गरेर देखाउँछु भनेर लाग्ने हो।
पक्कै पनि।
र मलाई पनि के छ त भन्दा, किन त भन्दा मेरो 2 दशक अगाडिदेखिको होइन, झन्डै 2 दशक अवधिदेखिको यो साधना कर्मले गर्दाखेरि के हो त भन्दाखेरि म त्यसका लागि योग्य उम्मेदवार हुँ भन्ने हिसाब किताबले म आफूले निर्णय गरेँ होइन। किन त भन्दा मेरो कर्म छ नि त, म आफूले कर्म सबैभन्दा मूल्याङ्कन गर्ने भनेको त मान्छेले आफूलाई आफूलाई मूल्याङ्कन गर्ने हो कि अरूले त ती विभिन्न आधारहरू हुन्छन्, उनीहरूका मापदण्डका विभिन्न क्याटेगोरीहरू हुन्छन्, तिनले फरक फरक हुन्छ।
आहा।
तर के त भन्दाखेरि मैले आफूलाई के त भने किन अब एसिया उपाध्यक्षमा प्रस्तुत गरेँ त भन्दा मैले विभिन्न सङ्घ संस्थाहरूमा होइन सदस्य हुँदैदेखि लिएर अध्यक्षसम्मको नेतृत्वको भूमिकाहरू मैले निभाइसकेको छु होइन।
आहा।
र अब अनेसास गण्डकी स्थापना पछाडि पनि स्थापनाको 5 वर्ष समयमासम्म महासचिव भएर बसिसकेपछि अब अपग्रेड त हुनु पर्यो नि त होइन।
आहा।
र अब केन्द्रीय समितिमा गइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रा मुफसलका सिर्जनाहरू एउटा असफल गौतम स्याङ्जामा जन्मेर पोखरामा साधना गरेर यो नेपालमा मात्रै यसो सीमित रहिरहेको बेला अब विश्व साहित्यमा पनि असफल गौतमका सिर्जनाहरू चिन्नुपर्छ र होइन भन्ने हिसाब किताबले र अनेसासलाई अझै के हो त भन्दाखेरि अझै परिष्कृत होइन बनाउनका लागि र एसिया क्षेत्रमा अनेसासका गतिविधिहरू अझै चुस्त दुरुस्त बनाउनका लागि यो एसियालाई नै उचाइमा पुर्याउनका लागि अब हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु छ भन्ने उद्देश्यले नै म यसका लागि अब लडिरहेको छु।
आहा।
अब आशा छ म जित्छु, मैले जित्छु होइन। सबैले के के भइरहेछ भन्दाखेरि तपाईँले त मसित भोट माग्नु भएन, म नमागे पनि म तपाईँलाई भोट दिन्छु भनेर साथीहरूले भनिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि मलाई के छ भन्दाखेरि थप हौसला मिलिरहेको छ।
आहा।
अब हाम्रो सिङ्गो टिम अनेसास गण्डकी समिति अब मेरो निर्वाचनमा सफल पार्नका लागि लागिरहेको छ।
आहा।
अब अहिले केन्द्रीय अध्यक्ष राधेश्याम लेकालीजी नेपालकै हुनुहुन्छ, उहाँकै छत्रछायामा हामीले यहाँ गतिविधि गरिराखेका छौँ। त्यो हुँदाखेरि उहाँले पनि हामीलाई माया सद्भाव प्रेरणा दिइराख्नु भएको छ होइन।
आहा।
अनि अब निर्वाचन कमिटीमा अब वासिङटन डिसीमा रहेका अब निर्वाचन आयुक्तहरू लगायतदेखि लिएर त्यसको बोर्ड अफ ट्रस्टीका मेम्बरहरू जो जो हुनुहुन्छ उहाँहरूसितको पनि निकै सौहार्दपूर्ण वातावरण छ। र अहिले भइरहेको समितिका अब उपाध्यक्षजी प्रकाश पौडेल माइलाजी हुनुहुन्छ, महासचिव गणेश घिमिरेजी हुनुहुन्छ होइन, उहाँहरूसितको पनि राम्रो सम्बन्ध छ।
आहा। आहा।
यी सबै सन्दर्भहरूले गर्दाखेरि के छ भन्दाखेरि मलाई यो निर्वाचनमा म सुनिश्चित, मेरो जित चाहिँ सुनिश्चित छ। त्यसैले गर्दाखेरि अब म अगाडि बढिरहेको छु। अब यहाँहरूले पनि यसरी माया गरिदिनु भएको छ, मलाई अवसर दिनुभएको छ। यो सदाशयताप्रति पनि म यहाँहरूप्रति निकै ऋणी छु, आभार प्रकट गर्दछु।
पक्कै पनि। अब अन्तिममा एउटा तपाईँको एउटा हामीले गीत आवाज मलाई एकदमै मन परेको हो यहाँनिर, जस्तो गजल रेकर्ड गराउनु भएको छ भने गजललाई हामीले गीतमै सुन्छौँ होइन, हामीलाई गीत सुन्छौँ अनि हामी छुट्ने बेला हुन्छ।
हजुर हजुर हजुर, हुन्छ। अब मैले एउटा गीत सुनाउँछु, के त भन्दा यो धेरै पहिला लेखेको गीत र मलाई अझै पनि सधैँभरि मन छोइराख्ने। जबकि म गाउँमा छँदाखेरि कारगिलको युद्ध भनेर सुने, त्यो कारगिलको युद्ध सुन्दाखेरि त्यो हामीले अब नदेखे पनि समाचारहरू सुन्दाखेरि होइन, अनि ती सन्दर्भहरू देख्दाखेरि मलाई चसक्क मन छुन्थ्यो होइन।
आहा।
अनि अब गाउँमा हुर्किसकेपछि अब गन्धर्वका स्वरहरू सुनिराखेको त्यो बेला लेखेको गीत अझै पनि के छ त भन्दाखेरि अहिले पनि नेपालको परिस्थिति त्यस्तै छ। धेरै नेपालका वीर सपुतहरू आफ्नो गाँसका लागि नै मुगलानी पसिरहेका छन्, त्यो अवस्था छ। र त्यो सन्दर्भमा लेखेको एउटा त्यो परदेशीको चिठी शीर्षकको एउटा त्यो पुरानो कारगिलको युद्ध ताकाको गीत म सुनाउँछु। मेरा बाबा कहिले आउँछन् भन्दै छोरो रोला, त्यो बेलामा मेरी प्यारी त्यो मन कस्तो होला। जन्मेपछि मर्नु पर्ने यस्तै रहेछ रीत, दुःख सुख आँसु रोदन जिन्दगीको गीत। मेरी सानो नमान्ने पीर यस्तै रहेछ कर्म र तकदिर। बुढी आमा रोगी छन् बेला दिनु खान, तिमलाई पनि ती दिन आउँछन् आजैदेखि जान। मारे पाप पाले पुण्य जाँदैन है खेर, जस्तो संस्कार सिकाइन्छ त्यही भोग्ने हो हेर। लाला बाला लाला बाला घर धन्दा तिम्रो भर, बालबच्चालाई नलाऊ है काममा कर। बाबा पनि दमका रोगी कस्तो भाछ अहिले, 2 वर्ष भो चिठी खबर पाएको छैन मैले। पल्ला घरे साइलो आउँदा नासो पठाइदिउँला, यो दसैँमा एक सरो नयाँ लुगा सिउला। दुःख सुख दुःख सुख गरेर माने चाड ब्याज तिर्न भनी ऋण काड। साउले खाएको गैरी खेत एक दिन निखनौला, बाटो हेर्न पर्दैन भो बाँचे भेट हौला। बाँच्ने आशा लाको छैन छेउकै साथी ढल्दा, एकै झल्को भेट्ने धोको मनमा आगो बल्दा। कस्तो लेख्यो कस्तो लेख्यो भावीको लेखन, तस्बिर हेर्छु यस्तै भो देखन। कस्तो लेख्यो कस्तो लेख्यो भावीको लेखन, तस्बिर हेर्छु यस्तै भो देखन।
मलाई डुबाइदिनु भयो। एउटा समाजको प्रतिबिम्ब बोकेको थियो ती शब्दहरूले।
धेरै धेरै धन्यवाद छ। तपाईँको आवाज पनि वास्तवमा भन्यो भने कुनै पनि कमजोरी छैन त्यो आवाजमा। पुनः तपाईँले चाहिँ यो एउटा साङ्गीतिक एउटा गायनको क्षेत्रमा पनि अब छिट्टै मैले तपाईँको एउटा नयाँ खबर सुन्न पाउँछु भन्ने मैले अपेक्षा राखेँ। यहाँनिर अन्तिममा अब हामी लगभग छुट्नुपर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ हिजो पनि व्यस्त हुनुहुन्थ्यो, अस्ति पनि व्यस्त हुनुहुन्थ्यो, हामी निकै जुट्ने प्रयास गरेका थियौँ।
हजुर
तपाईँ जुन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको जुन एउटा चाहिँ निर्वाचनमा उठिरहनु भएको छ एसियाको तर्फबाट, तपाईँलाई धेरै धेरै शुभकामना भन्दै म एकदमै आभार व्यक्त गर्दछु 91 मेगाहर्जको तर्फबाट।
हजुर हस्, मलाई पनि यो अवसर दिनुभयो र अनिसासको केन्द्रीय निर्वाचनमा मेरो उम्मेदवारी सन्दर्भमा लिएर, मेरो वाङ्मयिक साधनाको सन्दर्भ लिएर, मेरो पत्रकारिता क्षेत्र लिएर, मेरा यी जीवनका, मेरा जीवनसँग जोडिएका यी विविध आयामहरूको बारेमा प्रश्न पार्ने अवसर दिनुभयो यहाँप्रति र यो रेडियो परिवारप्रति र टेक्निसियनमा रहेर सहयोग गर्ने सम्पूर्ण टिमलाई पनि म हृदयदेखि आभार प्रकट गर्दछु र जस जसले मलाई सुन्नुभयो यी सम्पूर्ण श्रोताप्रति पनि म हृदयदेखि सम्मान र आभार प्रकट गर्छु। हस् त, धन्यवाद।
ओके, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो यहाँनिर अलिकता साहित्यकार भन्नुपर्छ, पत्रकार, विविध क्षेत्रमा आफूलाई एउटा चाहिँ सफल एउटा योद्धाको रूपमा उभ्याइसक्नुभएका असफल गौतमजी हुनुहुन्थ्यो। सम्पूर्णमा thank you very much, हामीलाई सुन्नुभयो। प्रतिक्रिया दिन सक्नुहुनेछ 061 5 25 60 93मा। पक्कै पनि भोलिको विशेष संवादमा हामी उपस्थित हुनेछौँ विशेष व्यक्तित्वसहित भनेर भन्दै हाम्रो आवाज तपाईँसम्म पुर्याउन सहयोग गर्ने सन्तोषलाई पनि thank you very much. हाम्रो स्टुडियोसम्म आएर आजको चाहिँ विशेष चाहिँ वार्तामा संवादमा जुट्नुहुने असफलज्यूलाई पनि thank you very much भन्दै आवाजमा म डी.आर. काफ्ले ओझेलिन्छु। नमस्ते।